मान्छेहरूलाई युगमा एकपटक अवसर आउँछ। रवि लामिछाने यो युगले अहिले हामीलाई दिएको सुन्दर उपहार हो। यसलाई सदुपयोग गर्न सकिएन भने अर्को जुग जुगसम्म रवि लामिछाने यो धरतीले पाउँदैन। यसलाई सदुपयोग गर्ने र पहिलो बीज बन्ने एउटै ध्येय, एउटै लक्ष्य, एउटै कर्ममा हामी समाहित भएर एउटै सागरमा, हिजो कुन कुन सागरमा थियौँ, कुन कुन शाखा नदीहरूमा थियौँ, त्यो सबै बिर्सिएर अहिले गोता लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीको यो विशाल सागरमा हामी समाहित भइसकेपछि अब हामीले पुराना कुराहरू बिर्सिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा नउभिने सायदै कोही व्यक्ति होला। नेपाली सेनाका पूर्व जर्नेल सहितको टिमले रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनमा सघाउने प्रतिबद्धता सहित रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुपर्ने आदेश गरेको छ। रवि लामिछानेलाई रिहा नगरे कडा आन्दोलन चर्काउने चेतावनी दिँदै रवि लामिछाने माथि साधिएको प्रतिशोधको आगोले जलाउने पनि उनीहरूले चेतावनी दिएका छन्। रवि लामिछानेलाई यसरी नै गैरकानुनी रूपमा थुनामा राखिरहेको खण्डमा अदालतमा समेत ठूलो हानि नोक्सानी बेहोर्नु पर्ने र नेपालमा रहेका यी प्रतिशोधे काङ्ग्रेस एमाले पार्टीहरूको पत्ता साफ हुने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दा कुन एंगलबाट लगाइएको हो भनेर प्रश्न सोधेका छन् पूर्व नेपाली सेनाका कमान्डरहरूले। नेपाली सेनाका ती कमान्डरले भने रवि लामिछाने माथि लगाइएको प्रतिशोधपूर्ण सम्पत्ति शुद्धिकरण र सामूहिक ठगी भनेर लगाइएको मुद्दा लाउनै नमिल्ने मुद्दा भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार बन्नको लागि खडा भएका र बन्न नपाएका उम्मेद्वार सुलभ खरेलले समेत रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको र आफू पनि कानुनको विद्यार्थी भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि देश विदेशबाट सपोर्टको ओहिरो लागिरहेको बेला, हस्ताक्षर अभियानले तीव्रता पाइरहेको बेला भर्खरै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि छानिएका उम्मेद्वारको विरुद्धमा पनि विभिन्न प्रपञ्चहरू रचिएको थियो। तर ती प्रपञ्चको पर्दाफास गर्दै आज नै केही बेर अगाडि उम्मेद्वार बनेका लेखजङले एउटा खुल्ला सार्वजनिक गर्नुभएको छ। रासपा रूपन्देही 3 का उम्मेद्वार थापाले सार्वजनिक गर्नुभएको पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कुरा सार्वजनिक गर्नुभएको छ। फोटोसहित तस्बिरसहित उहाँले सार्वजनिक गर्नुभएको छ। यो सार्वजनिक गरेपछि बल्ल मुख टालिएको छ। उनीहरूले कुन तरिकाबाट हुन्छ, के गरी हुन्छ, रवि लामिछानेको पार्टीलाई बदनाम गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देही उपनिर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीका उम्मेद्वार जो बन्नुभएको छ रासपाबाट थापा, उहाँलाई लेखजङ थापालाई विरोधमा ल्याउन अथवा उहाँलाई बदनाम गराउन प्रयास गरिएको थियो। तर उहाँले नडगमगाई नडराई आफूले गरेको दोस्रो विवाहको बारेमा र पहिलो विवाहमा भएको डिभोर्सको बारेमा, दोस्रो विवाह गरिसके पछाडि पनि आफ्नो सन्तानको निमित्त पहिलो श्रीमतीसँग पनि सौहार्दपूर्ण सम्बन्ध राखेको विषयमा ठुलो खुलासा गर्नुभएको छ। त्यो खुलासाले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कसरी लाग्दा रहेछन् भन्ने कुरा प्रकष्ट रूपमा बुझिएको छ। किन पनि भने आज बेलुका 9 बजे उम्मेद्वार छनौट विधि प्रक्रिया अनुसार उम्मेद्वार छानिनुभयो, तर अर्को दिन बिहान उठ्दा उहाँलाई पनि थाहा छैन होला सम्भवतः, तर उहाँको विरुद्धमा दुईवटा श्रीमती अन्य विभिन्न आरोप अनि गोप्य रूपमा भिडियो खिचेको, ती उम्मेद्वारका क्यान्डिडेटले नै विरोध गरेको भन्ने यति ठुलो अफवाहको हौवा फैलाइयो कि त्यसले गर्दा उहाँले अहिलेसम्म पनि रूपन्देही आएर खुसी भएका, उहाँ उम्मेद्वारभन्दा खुसी भएका शुभचिन्तक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता आफ्नी आमालाई समेत बताउन नपाएको उहाँले गुनासो पनि लेख्नु भएको छ। के लेख्नु भएको छ त उहाँले गुनासो, त्यो पनि बताउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अब जिल्ला अदालतले छोड्ने हिम्मत नगरे पनि उच्च अदालत, यदि उच्च अदालतले पनि त्यो हिम्मत गर्न सकेन भने सम्भवतः उच्च अदालतले नै छोड्ने सम्भावना छ। किनभने कोइफियत प्रतिवेदन मगाइसकेको छ। कोइफियत प्रतिवेदन मगाएर त्यसको छानबिन गरी रवि लामिछानेले दिगो बराबरको रकम बुझाइसकेको हुँदा बाहिर बसेर मुद्दा लड्न पाउने फैसला आउनेमा हामी विश्वस्त छौँ, रासपाका नेताहरूले बताएका छन् र रासपा सभापति रवि लामिछानेको पक्षबाट वकालत गरिरहेका वकिलहरूले पनि बताइरहेका छन्। यदि त्यस्तो नभएको खण्डमा सर्वोच्च अदालतले छान्नै पर्ने बाध्यात्मक अवस्था भएको र रवि लामिछाने छुट्ने सम्भावना निकै नै प्रबल रहेको बताइएको छ। त्यही बेलामा नेपाली सेनाका पूर्व पदाधिकारी रासपामा प्रवेश गरेका छन्। रूपन्देहीमा मात्रै पूर्व नेपाली सेनाका कमान्डरहरूले रवि लामिछानेको पक्षमा माहौल बनाउन चुनावी प्रचार प्रसारमा जुट्ने घोषणा गरेका छन्। रूपन्देही 3 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेदको पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले विवाह मेरो दोस्रो पटक भएको, बहुविवाहको आरोप लागेको, बहुविवाह नभए आफूले पहिलो विवाहलाई कानुनी रूपमा विच्छेद गरेको दावी गर्दै पत्र सार्वजनिक गर्नुभएको छ। थापा उम्मेद्वार भएपछि उनको दुईवटा श्रीमतीको तस्बिर राखेर बहुविवाहको आरोप लगाइएको थियो। यसको जवाब स्वरूप थापाले पत्र सार्वजनिक गर्नुभएको छ। डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको कागजात सार्वजनिक गर्नुभएको छ। कागजमा सार्वजनिक गर्दै थापाले लेखेको छन्, परिस्थितिका कारणले मैले जीवनमा दुई पटक बिहे गरेँ। कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो। त्यो भन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरो श्रीमतीसँगको मेरो सन्तान हो, जसले म बाबा पनि हो, जसको म बाबा हो। उनले आफ्नो व्यक्तिगत जीवन न गैरकानुनी छ न त समस्यापूर्ण भएको बताएका छन्। उनले आफ्नो व्यक्तिगत जीवनमा प्रश्न उठाउँदा जवाफ नदिँदा हुने तर पार्टीमाथि नै प्रश्न उठेकाले जवाब दिन बाध्य भएको बताएका छन्। उनले पार्टीमाथि विरोध भएको म माथि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जसले देश बदल्नको लागि मेहनत गरिरहेको छ, देशलाई अगाडि लैजानको लागि मेहनत गरेको छ, त्यस्तो पार्टीमाथि आक्षेप लागेपछि म बोल्नुपर्ने बाध्यात्मक स्थिति आयो, त्यस कारणले बोलेको छु। म माथि आरोप लगाएर केही पनि हुने थिएन, तर मैले आफूमाथि लागेको आरोप भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको निर्मलता स्वच्छतामाथि प्रश्न उठेपछि म बोल्न बाध्य भएको उनले बताएका छन्। उम्मेद्वार घोषणा गरेसँगै डाक्टर थापाको विषयमा विभिन्न अफवाहहरू बाहिर ल्याइएको थियो। उनको व्यक्तिगत जीवन एकदमै खुल्ला पाना जस्तो छ, किनभने उनी डाक्टर, पेसाले डाक्टर न्युरोलोजिस्ट हुन्। न्युरोलोजिस्ट भएको कारणले उनले दिमागको उपचार विभिन्न ठाउँमा आफू प्राइभेट डाक्टर, प्राइभेट क्लिनिकमा पनि उनले फ्रीमा इलाज गर्दै आएको कुरा पनि बाहिर आइरहेका छन्। पूर्व सचिव समेत रहेका व्यक्तिले समेत उनको प्रशंसा गरिरहेको अवस्था छ। रासपाले लामो गृह कार्य गरेपछि मात्र रूपन्देही 3 को उपनिर्वाचनको लागि उम्मेद्वार घोषणा गरेको थियो, तर घोषित उम्मेद्वार विवाद मुक्त बनेनन्। विवादमा पारियो, विवादमा जानी बुझिकन पारिएको हो। त्यो विवाद खासमा केही नै रहेनछ भन्ने कुरा अहिले आएर पुष्टि भएको छ। जस्तै रवि लामिछानेलाई फसाइएको थियो, जुन तह तब्काबाट मान्छेहरू लगाएर जुन शक्ति प्रयोग गरेर रवि लामिछानेलाई फसाइएको थियो, त्यसरी नै यिनलाई पनि बदनाम गराउन सकिन्छ कि वा बदनाम गराइयो भने हामीलाई फाइदा हुन्छ कि अथवा त्यस्तो खालको सोच यिनीहरूले बनाएका थिए। केही मतदातालाई भड्काउन सकिन्छ कि रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन क्षेत्रलाई कब्जा गर्न सकिन्छ कि अझै पनि हाली मोहाली र त्यहाँ हामीले परेड खेल्न सकिन्छ कि जनताको रगत पसिना माथि हामी अझै पनि होली खेल्न सकिन्छ कि भन्ने सोच राखेका ती मानसिक रोगीहरूले चलाएको यो हल्लाको पछाडि लागेकाहरूलाई पनि ठुलो धक्का लाग्ने गरी उनले सार्वजनिक गरेका छन्। उम्मेद्वार घोषणासँगै डाक्टर लेखजङ थापाको निजी जीवनसँग सम्बन्धित विवादास्पद विषयहरू बाहिर आएका थिए। उनीमाथि बहुविवाहको आरोप लागेको थियो। दुई श्रीमतीलाई अँगारो मारेर मुस्कुराइरहेको तस्बिर पनि उनले सार्वजनिक गरेको, उनको सार्वजनिक भएको थियो। त्यो मुस्कुराइरहेर उनले आफूले डिभोर्स गरिसकेकी श्रीमतीसँग सम्बन्ध सुधारमा राम्रो रहेको छ, उनीहरूसँग बोलचाल राम्रै छ, उनीहरूले सौहार्दपूर्ण रूपमा सल्लाहले डिभोर्स गरेका हुन् भने तपाईँ, हामी र अन्य प्रतिशोधे डाकाहरूलाई के को चाहिँ चिन्ता परेको, के को पिर परेको? एकै छिनको लागि त मैले जस्तै हजुरहरूले पनि सोच्नु भएको होला, कस्तो उम्मेदवार उठाएछ रासपाले, साँच्चै नै खराब गर्यो कि क्या हो भन्ने खालको एक पललाई एक सेकेन्डलाई दिमागमा आयो होला, आएको थियो मेरो पनि। अनि मैले तथ्य सत्य छानबिन गर्दै गएँ, ती तथ्य र सत्य केलाउँदै गएँ, ती कुराहरू बुझ्दै गएँ। म पनि रूपन्देही क्षेत्रमै भएको कारणले मैले त्यो कुराहरू बुझ्दा उनीमाथि लगाइएका सम्पूर्ण आरोपहरू झुटा, मिथ्या हुन् र कपोकल्पित हुन् भन्ने कुरा थाहा पाएँ। त्यसपछि मात्र मैले यो भिडियो बनाउने आँट गरेको हुँ। थापाले आफ्नो पहिलेको श्रीमतीसँग डिभोर्स मात्रै गरेर दोस्रो विवाह गरेको दावी गरेका थिए, तर त्यो दावी अनुसार आज उनले पत्र नै सार्वजनिक गरिदिएका छन्। जो डिभोर्स भएको, जसले डिभोर्स गराएको त्यो वकिलको नाम सहितको त्यो पत्र सार्वजनिक भएपछि अब भने ती विरोध गर्ने विरोधीहरूका मुखमा बुझो लागेको छ, मुख टालिएको छ। तर पनि अझै पनि यिनीहरूसँग ढुक्क भएर बस्नु हुँदैन, किनभने यिनीहरूले एउटा न एउटा अफवाह निकाल्छन्, एउटा न एउटा हौवा निकाल्छन्। किनभने यिनीहरूसँग एजेन्डा त केही पनि छैनन्। कुनै काम गरौँला, जनतालाई राम्रो गरौँला, रोजगारी दिउँला, सुशासन कायम गरौँला, सबैको अधिकार बराबर हो भन्ने अनुभूति दिलाउँला भन्ने खालको यिनीहरूको सोच छैन। यिनीहरूलाई त जसरी भए पनि निर्वाचन जित्ने हो, हौवा गराएर, अफवाह फैलाएर, साम नाम दण्ड भेद प्रयोग गरेर पनि निर्वाचन जित्ने प्रक्रियामा यिनीहरू जान सक्छन्। अझै पनि अन्य हौवाहरू निकाल्न सक्छन्, अन्य झुटा कुराहरू ल्याउन सक्छन्, अन्य विवादास्पद विषयहरू ल्याउन सक्छन् जो हुँदै होइनन्, छँदै छैनन् र ती निराकरण भइसकेका छन्। ती विषयहरूलाई उछालेर सामाजिक सञ्जालबाट होस् या अन्य विषय वस्तुहरूबाट उनीहरूले बदनाम गर्ने प्रयास अझै पनि गर्नेछन्। म सचेत हुन आग्रह गर्दछु।
थापाजीलाई, जो थापाजी अहिले उम्मेद्वार बन्नुभएको छ लेखजङ थापा, उहाँलाई म सचेत रहन पनि आग्रह गर्न चाहन्छु। लेखजङले आफूमाथि उठेका प्रश्नको जवाब दिन पत्रकार सम्मेलन गर्ने हिजो नै तयारी गरेका थिए, तर पत्रकार सम्मेलन एकाएक स्थगित गर्ने स्थिति परिस्थिति पैदा भयो, किनभने उनले ती प्रमाणहरू सार्वजनिक गर्न नपरोस्, यो हराएर जाओस्, किनभने आफूले गल्ती नै नगरेको विषय कसरी उठ्यो, यो केही क्षणको लागि उठेको होला, यो विरोध किन बाहिर ल्याउने त्यसै भन्ने हिसाबले उहाँ जानुभएको थियो। तर बढी भयो, उहाँमाथि आक्रमणमाथि आक्रमण, आक्रमणमाथि आक्रमण, उम्मेद्वार भएको 24 घण्टा नबित्दै उहाँमाथि यति धेरै आक्रमणहरू भए कि उहाँ बाध्य भएर त्यो डिभोर्स गरेको पत्र सहित फेसबुक पेजमा आफ्नो स्ट्याटस लेख्न बाध्य हुनुभयो। उहाँले मनका कुरा खोल्न बाध्य हुनुभयो। जो उनको व्यक्तिगत जीवनका थिए ती व्यक्तिगत जीवनका कुराहरू खोल्नु पर्ने, सोध्नु पर्ने र कसैले चासो राख्नुपर्ने विषय नै थिएन, किनभने व्यक्तिगत जीवन आफ्नो हुन्छ। सबै व्यक्तिको जीवनमा केही न केही घटना परिघटना भएका हुन्छन्। उहाँसँग दोस्रो विवाह गर्न पर्ने स्थिति पैदा भएको रहेछ, तर त्यसलाई नै उछालेर निर्वाचनमा केही इफेक्ट लगाउन सकिन्छ या राजसभालाई बदनाम गराउन सकिन्छ, उहाँलाई भन्दा पनि रूपन्देही क्षेत्र नम्बर 3 को मात्रै स्थिति नभएर देशैभरि कुनै अफवाह फैलाएर कसैलाई फेरि भरमजालमा पार्न सकिन्छ कि भन्ने सोचेकाहरूले त्यो भरमजालको जालो यसरी फिजाउन खोजिरहेका थिए, तर त्यो जालो एकैछिनमा पानी आयो, फुस्काइदियो। मतलब माकुराले जालो लगाउँछ रातभरि मजाले, तर उसलाई थाहा हुँदैन कि एक थोपा पानी, ठुलै थोपा एउटा पानीको पर्यो भने त्यो जालो भत्ताभुङ्ग हुन्छ। त्यस्तो हुनाले उसले चाहिँ ओतमा अथवा पानी नपर्ने ठाउँमा जालो लगाएको भए त्यसको जालो भत्किने थिएन नि, तर उसले जालो बाहिर लगाउँदा भत्कियो, त्यो जालो कहाँ बिलायो थाहा हुँदैन। त्यस्तै बिलाएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि विरोध प्रतिशोध साध्नेहरूको बोली अड्किएको छ। उनीहरू अक्क न बक्क भएका छन्, उनीहरूको मुखमा बुझो लागेको छ, टालिएको छ। हो यसै गरी नै स्वच्छता, निर्मलता र सुशासन सहित यिनीहरूका मुखलाई बुझो लगाउँदै टाल्दै यिनीहरूलाई एक एक गरेर साइड गर्दै जानुपर्छ र 84मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्तै अन्य विकल्प शक्तिहरू जोसुकै होस्, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बनाओस् भन्ने होइन, तर काङ्ग्रेस, एमाले र माओवादीको सरकार नबनोस्। यिनका ती 1940मा जन्मिएका ती पुरानो सोच भएका, पुरानो सोचबाट ग्रसित भएका, भ्रष्ट मनस्थिति भएका, भ्रष्ट मानसिकता भएका नेताहरू इभन नआउन्, अन्य कुनै पनि व्यक्ति आओस्, बालेन आओस्, कुलमान आओस्, रवि आओस्, कुनै पनि व्यक्ति आओस्, प्रधानमन्त्री बनोस् अथवा के अरे इभन हर्क साम्पाङ बनोस्, गोपी हमाल बनोस् अथवा अन्य कुनै व्यक्ति स्वच्छ र निर्मल मनले आएर प्रधानमन्त्री बनोस्, त्यसको लागि सपोर्ट गर्न जनता तयार छन्। तर अब तपाईहरूलाई स्वीकार्नेवाला छैनन्। तपाईहरूले अहिलेसम्म गरेको कामको लागि तपाईहरूलाई नमन, धन्यवाद, तपाईहरूले गर्नुभयो, तर तपाईहरूले काम जो गर्नुभयो त्यो कामभन्दा बढी खराब काम गर्नुभयो, त्यस कारणले तपाईहरूलाई हटाउने अभियान चलेको छ। धन्यवाद, नमस्कार।